अर्को चाहिँ के हुन्छ त स्ट्रोकको टाइपमा यो ट्रान्जिएमिक स्ट्रोक भनेर चाहिँ हुन्छ, टिआइए, ट्रान्जिएमिक इस्केमिक स्ट्रोक है। अब यो भनेको चाहिँ के हो भने यो पनि है, यो पनि त्यही मेकानिजमले हुन्छ जुन चाहिँ अघि हामी पढ्यौँ नि इस्केमिक, यो पनि त्यही तरिकाले हुन्छ, इस्केमिकले नै गर्दा हुन्छ। अब इस्केमिकमा दुईटा कुरा छ, एउटा चाहिँ थ्रोम्बोसिस हैन, अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने इम्बोलिजम हैन। त यो पनि यही कारणले गर्दा हुन्छ। तर टिआइए भनेको चाहिँ के हो भने यसलाई चाहिँ हामीले मिनी स्ट्रोक भनेर चाहिँ भन्छौँ। यो अलिकति वार्निङ सिग्नल हो है, यो सानो किसिमको स्ट्रोक हो, ठिक छ। र यो चाहिँ आफसे आप केही समयपछि हैन, 24 घन्टा भित्रमै लगभग यो आफसे आप चाहिँ आफै ठिक भइहाल्छ, कम्प्लिटली रिभर्सिबल भइहाल्छ है, कम्प्लिटली रिभर्सिबल। अब जस्तो कि यो ब्रेनको आर्टरी हो, अब यसमा थोरै मात्रामा मात्र ब्लकेज भएछ भने के हुन्छ त सिम्टम, कुनै कुनै व्यक्तिलाई यो टिआइए आइदिन्छ, ट्रान्जेमिक इस्केमिक स्ट्रोक आइदिन्छ। तर यही भोलिको दिनमा यो थ्रोम्बस बढ्दै गयो भने के हुन्छ, कम्प्लिटली ब्लकेज गरिदिन्छ हैन। यही भोलिको दिनमा चाहिँ के बन्न जान्छ त भन्दाखेरि भने यो ठुलो स्ट्रोक चाहिँ गराउने चाहिँ रिस्क हुन्छ। त ट्रान्जिएन्ट इस्केमिक स्ट्रोकमा हामी के बुझ्नु पर्यो भने यो एक किसिमको इस्केमिक नै हो, यसलाई हामीले मिनी स्ट्रोक भनेर भन्छौँ र यो कम्प्लिटली रिभर्सिबल, यो 24 घन्टाभित्रमा आफै चाहिँ रिभर्सिबल भइहाल्छ है। र यो टिआईलाई चाहिँ भोलिको दिनको लागि है त, टिआईलाई चाहिँ भोलिको दिनको लागि वार्निङ साइन भनेर चाहिँ भन्छ है त, warning sign of future stroke भनेर चाहिँ भन्छ। यो भोलिको दिनको लागि चाहिँ एकदमै वार्निङ साइन हो है यो, के को लागि त फ्युचरमा ठुलो स्ट्रोक गराउनको लागि चाहिँ, ठिक छ। अब चाहिँ हामी कुरा गर्छौँ कि जब व्यक्तिलाई कुनै स्ट्रोक हुन्छ हैन, त्यसलाई चाहिँ के क्लिनिकल फिचर्सहरू चाहिँ आउन सक्छ त हैन, क्लिनिकल फिचर्स चाहिँ के देखा पर्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ हैन। अब क्लिनिकल फिचरमा ब्रेनको कुन पार्टमा स्ट्रोक भएको छ भन्ने कुरा चाहिँ हामी पढ्दाखेरि हैन, अब ब्रेनको राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर हुन्छ हैन। अब राइट साइडमा चाहिँ यदि स्ट्रोक भएको छ भने, राइट साइडमा यदि स्ट्रोक छ भने ठ्याक्कै त्यसको अपोजिट साइडमा है, राइट साइडमा छ भने त्यो बिरामीलाई के हुन्छ त भन्दाखेरि भने लेफ्ट साइडमा चाहिँ के हुन्छ त हेमिप्लेजिया हुन्छ है। हेमिप्लेजिया भनेको चाहिँ शरीरको आधी भाग चाहिँ चलाउन नसक्नु, त्यसलाई हामी के भन्छौँ हेमिप्लेजिया भनेर चाहिँ भन्छौँ। त राइट साइडमा स्ट्रोक भएको छ भने कुन साइडमा हेमिप्लेजिया हुन्छ त भन्दाखेरि भने लेफ्ट साइडमा हेमिप्लेजिया हुन्छ है। अर्को कुरा चाहिँ के हुन्छ त भन्दाखेरि भने क्लिनिकल फिचरमा बिरामीलाई पुअर जजमेन्ट है, पुअर जजमेन्ट भन्छ। बिरामीले राम्रोसँग के भन्छ भने निर्णयहरू केही लिन सक्दैन, राम्रोसँग कुरा गर्न सक्दैन हैन। त्यस्तै बिरामीको अरू के क्लिनिकल फिचर आउन सक्छ भने इमोसनल इन्स्टेबिलिटी हैन, इमोसनल इन्स्टेबिलिटी यो क्लिनिकल फिचरहरू चाहिँ आउँछ है। र यदि सिभियर प्रकारको स्ट्रोक छ भने हैन, यदि सिभियर हेमोरेजिक स्ट्रोक छ हैन, सिभियर हेमोरेजिक छ भने त्यसमा एकदमै सिभियर हेडेक हुन्छ है। हेमोरेजिक स्ट्रोकमा एकदमै सिभियर हेडेक हुन्छ, उसले जीवनमा कहिले नभोगेको टाइपको पनि हेडेक चाहिँ आउन सक्छ, एकदम कडा खालको, किनभने त्यसमा इन्ट्राक्रानियल प्रेसरहरू चाहिँ बढिराखेको चाहिँ हुन्छ है। त यो क्लिनिकल फिचरहरू केमा देखा पर्छ त भन्दाखेरि भने यो क्लिनिकल फिचरहरू राइट साइडको स्ट्रोकमा चाहिँ देखा चाहिँ पर्छ है। अब हामी कुरा गर्छौँ के को त भन्दाखेरि भने कि लेफ्ट साइडमा है, लेफ्ट साइडमा यदि स्ट्रोक छ भने त्यसमा चाहिँ के के क्लिनिकल फिचरहरू आउँछ त हैन? लेफ्टमा छ भने अघि हामी पढे जस्तै ठ्याक्कै लेफ्टमा स्ट्रोक भएको छ भने राइट हेमिप्लेजिया हुन्छ। अर्को साइडमा चाहिँ यो हात र खुट्टा आदि भागै नचल्ने चाहिँ साइन चाहिँ आउँछ हैन। अर्को चाहिँ बिरामीले बोल्न सक्दैन राम्रोसँग है, स्पिचमा पनि प्रब्लम आउँछ, राम्रोसँग बोल्न सक्दैन, उसको मुख बाङ्गिन्छ, स्पिच प्रब्लम, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने जसलाई हामीले एफेसिया भनेर चाहिँ भन्छौँ। के भन्छौँ त? एफेसिया। राम्रोसँग बोल्न नसक्ने अवस्थालाई मेडिकल टर्ममा एफेसिया भनेर चाहिँ भन्छ है। त्यस्तै बिरामीलाई अरू के हुन सक्छ त भन्दाखेरि भने डिप्रेसनको फिचर्सहरू पनि आउन सक्छ हैन। त्यस्तै फ्रस्ट्रेसनहरू हुन्छ है, फ्रस्ट्रेसनहरू पनि यो फिचरहरू चाहिँ आउँछ हैन। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने एग्राफिया भनेर चाहिँ भन्छ, एग्राफिया है, एग्राफिया। अब प्राय जसो मान्छेहरू के हुन्छ त राइट ह्यान्डले लेख्ने मान्छे नै हुन्छ हैन। अब लेफ्ट साइडमा भएको छ भने के हुन्छ त उसले लेख्न चाहिँ सक्दैन, केही कुराहरू उसको हातै चल्दैन भने लेख्न सक्दैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त एग्राफिया भनेर चाहिँ भन्छौँ है। अब रिस्क फ्याक्टरको हामी कुरा गरौँ कि कस्तो कस्तो बिरामीमा चाहिँ यो स्ट्रोक हुने सम्भावना चाहिँ धेरै हुन्छ त है। रिस्क फ्याक्टर, ठिक छ, रिस्क फ्याक्टर के हुन सक्छ त भन्ने कुरा चाहिँ हामी गरौँ है। त रिस्क फ्याक्टरमा के हुन्छ भने कुनै बिरामी हैन स्मोकिङ गर्ने बिरामी छ भने स्मोकिङले गर्दा के हुन्छ त हाइपरटेन्सन हुन्छ हैन, अक्सिडेटिभ स्ट्रेस हुन जान्छ ब्लड भेसल्समा हैन, त्यसलाई चाहिँ रिस्क फ्याक्टर चाहिँ हुन सक्छ है। अर्को कुरा चाहिँ के छ भने तपाईँको केही ब्लड थिनर मेडिसिनहरू चाहिँ खाइराखेको छ भने हैन, त्यस्तो बिरामीलाई पनि रिस्क चाहिँ बढी हुन जान्छ हैन। र हेमोरेजिक स्ट्रोकको लागि यो आर्ट्रियल फाइब्रिलेसन हैन, यो एक किसिमको हार्टको चाहिँ एरिथमिया डिसअर्डर हो, यसले पनि हुन सक्छ है। अर्को रिस्क फ्याक्टर भनेको ओसिपी पनि हो। ओरल कन्ट्रासेप्टिभ पिल्सले तपाईँको इन्क्रिज ब्लड प्रेसर गराएर पनि हुन सक्छ केही ओसिपी अथवा हर्मोनल केही चिजहरू अझै लियो भने हैन। अर्को चाहिँ रिस्क फ्याक्टर भनेको किन हो। किनलाई चाहिँ हामीले यसलाई बुझ्नको लागि हामी फ्यामिली हिस्ट्री है त, जुन बिरामीको परिवारमा यदि कसैलाई स्ट्रोक भएको छ भने यो जेनेटिकली हुन सक्छ कि भनेर चाहिँ भन्छ हैन। अर्को रिस्क फ्याक्टर भनेको एक्सेस वेट हैन, एकदम धेरै नै वेट छ जसलाई हामी के भन्छौँ ओबेसिटी भनेर चाहिँ भन्छौँ हैन, जसको बिएमआई चाहिँ के हुन्छ त भन्दाखेरि मोर देन 30 हुन्छ हैन। र यस्तो बिरामीमा चाहिँ के हुन्छ त भन्दाखेरि भने कोलेस्ट्रोल हैन, हाई लिपिड प्रोफाइल, लिपिड प्रोफाइलहरू सबै हाई हुन्छ हैन। अर्को के छ त भन्दाखेरि भने सिनियर एज है, एउटा एज फ्याक्टर पनि हो। 55 वर्षभन्दा माथिको हैन, 55 वर्षभन्दा माथिकोलाई चाहिँ यो के भन्छ त भने स्ट्रोक हुने धेरै नै रिस्क हुन्छ है। अब यसलाई चाहिँ हामीले जस्ट एउटा के भन्छ भने स्ट्रोकको हैन STROKES स्ट्रोकको निमोनिकबाट यो रिस्क फ्याक्टर चाहिँ हामी STROKES स्ट्रोकको निमोनिकबाट चाहिँ याद गर्छौँ है। र अरू चाहिँ निमोनिक के छ भन्दाखेरि भने अरू पनि निमोनिक छ यसको, स्ट्रोक्स ह्यापेन भनेर है, ह्यापेन भनेर हैन। अब अरू चाहिँ के छ त रिस्क फ्याक्टर भने जस्तो कि हाइपरटेन्सन है, हाइपरटेन्सन जुन चाहिँ मोस्ट कमन कारण पनि हो स्ट्रोकको हाइपरटेन्सन हैन। त्यस्तै अरू चाहिँ रिस्क फ्याक्टर के छ त भन्दाखेरि भने एथेरोस्क्लेरोसिस हैन, जसको चाहिँ आर्टरीमा यो लिपिड डिपोजिसन हुन्छ त्यसलाई हामीले एथेरोस्क्लेरोसिस भनेर चाहिँ भन्छौँ हैन। अर्को चाहिँ के छ त भन्दाखेरि शारीरिक गतिविधि हैन, फिजिकल एकदमै इनएक्टिभिटी भएको मान्छे हैन, अलिकति पनि शरीरबाट मेहनत छैन, एक्सर्साइज छैन भने त्यस्तो बिरामीहरू पनि के हुन्छ त भन्दा धेरै रिस्कमा हुन्छ स्ट्रोकको, हैन। अथवा पहिला पनि टिआइए भएको छ भने है, प्रिभियस टिआइए हिस्ट्री छ भने त्यस्तो बिरामीलाई पनि के हुन सक्छ त भविष्यमा चाहिँ स्ट्रोक हुन सक्छ भनेर चाहिँ भन्छ। अघि नै हामीले कुरा गरे नि कि एकचोटि यो ट्रान्जिएन्ट मिनी स्ट्रोक भएको छ भने यो भोलिको दिनको लागि खतराको घन्टी बज्यो भनेर चाहिँ हामी भन्छौँ है। त्यस्तै अर्को कुरा एलिभेटेड ग्लुकोज लेभल, एलिभेटेड भनेको बढ्नु हैन, र के बढ्नु त भन्दाखेरि भने ग्लुकोज, एलिभेटेड ग्लुकोज लेभल है, र यसलाई हामी के भन्छौँ त डायबिटिज मेलाइटस हैन। र अर्को एउटा रिस्क फ्याक्टर के त भन्दाखेरि भने एन्युरिजम हैन। एन्युरिजम भनेको के हो त यो ब्रेनमा चाहिँ ब्लड भेसल्स आर्टरी चाहिँ ब्यालुन जस्तो फुलिहाल्नु, डाइलेट भइहाल्नु हैन। त एउटा फर्मुला चाहिँ के भयो भने HAPPEN है त, ह्यापेन भनेर भयो। त दुईटा निमोनिक भयो, एउटा निमोनिक माथि हामी के पढ्यौँ त स्ट्रोक्स हैन, र अर्को निमोनिक के भयो भने त ह्यापेन। यो स्ट्रोक ह्यापेन के को लागि निमोनिक भयो त भन्दाखेरि भने रिस्क फ्याक्टर, कस्तो बिरामीलाई चाहिँ स्ट्रोक हुन सक्छ भनेर चाहिँ रिस्क फ्याक्टर छ है। ल अब हामी कुरा गर्छौँ कि सिम्टम्स हैन, कि वार्निङ सिम्टम्स पनि हुन्छ है त। यो स्ट्रोक मस्तिष्कघात हुन थालेपछि वार्निङ सिम्टम्स हुन्छ, जुन सिम्टम्सलाई डब्लुएचओले अथवा मेडिसिनमा फास्ट एप्रोच है त, फास्ट एप्रोच भनेर चाहिँ भनिएको छ है। अब फास्ट एप्रोचमा एफबाट के भनिएको छ भन्दाखेरि भने फेस ड्रपिङ, कुनै पनि बिरामीलाई अचानक यदि मुख बाङ्गियो हैन, बोल्दाखेरि मुख बाङ्गिरहेछ भने त्यो एउटा वार्निङ साइन हो हैन। अर्को एबाट चाहिँ के हुन्छ त भन्दाखेरि भने आर्म विकनेस है, यदि बिरामीको आर्म एकदमै कमजोर भयो, मुख बाङ्गियो, हात चल्न सकेन अचानक हैन, आर्म विकनेस भयो। अथवा यसबाट चाहिँ के त भन्दाखेरि भने स्पिच डिफिकल्टी हैन, बोल्दाखेरि चाहिँ राम्रोसँग चाहिँ बोलिएन, लडबडिएर बोल्यो भने एउटा यो भयो हैन। अनि टी भनेर चाहिँ के भन्छ त भन्दाखेरि भने टाइम टु कल भनेर चाहिँ भन्छ। यस्तो यदि फिचर्स आइराखेको छ भने एकदम तुरन्त है, एकदम तुरन्त चाँडो हैन, गोल्डेन आवर भनेको यो ब्रेन स्ट्रोकको लागि हैन, मस्तिष्कघातको बिरामीलाई बचाउनको लागि गोल्डेन आवर भनेर चाहिँ भन्छ हैन। गोल्डेन आवर भनेको यस्तो फिचर्स आएमा यदि हस्पिटलमा विदिन 4 our चाहिँ पुर्याउन सक्यो भने त्यो बिरामीको स्ट्रोकलाई चाहिँ हदसम्म न्युरोसर्जनले चाहिँ म्यानेज गर्न सक्छ भनेर चाहिँ भन्छ है। ल अब चाहिँ हामी कुरा गर्छौँ कि स्ट्रोकमा हैन इन्भेस्टिगेसन के के हुन्छ त हैन, स्ट्रोक कसरी डायग्नोसिस हुन्छ, यसको इन्भेस्टिगेसन्सहरू के हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है। इन्भेस्टिगेसनमा बेस्ट डायग्नोसिस गर्नको लागि हैन, बेस्ट अथवा चोइस भनेर स्ट्रोकको इन्भेस्टिगेसनको लागि के हुन्छ त भन्दाखेरि भने सिटी स्क्यान हुन्छ है। सिटी स्क्यान चाहिँ बेस्ट र चोइस हो र सिटी स्क्यान फर्स्टमा गरिन्छ, पहिलो चाहिँ सिटी स्क्यान नै गर्ने हो हैन। र सिटी स्क्यानले चाहिँ के गर्छ त भन्दाखेरि भने हेमोरेजको रुल आउट गर्छ, रुल आउट कि कुन ठाउँमा हेमोरेज भएको छ भन्ने कुरा चाहिँ के गर्छ त पत्ता लगाउँछ, कुन लोकेसनमा हैन, कुन आर्टरीमा त्यो हेमोरेज भएको छ भने रुल आउट गर्छ हैन। त्यसपछि अरू पनि जाँच छ के त भन्दाखेरि भने एमआरआई, म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनेर चाहिँ भन्छ हैन। एमआरआईले चाहिँ के गर्छ त भन्दाखेरि ब्रेनको डिप स्टडी गर्छ है, डिप स्टडी अफ ब्रेन हैन, जसमा चाहिँ न्युरोन्सहरूको हैन, नर्भहरूको चाहिँ स्टडी गर्छ एमआरआईमा। त एउटा यो पनि जाँच चाहिँ भयो।
है। अर्को एउटा इन्भेस्टिगेसन चाहिँ यो ब्लडबाट चाहिँ हुन्छ हैन, टिपिए भनेर जाँच हुन्छ, टिस्यु प्लाज्मिनोजेन एक्टिभेटर हैन। र यो टिपिए जाँच चाहिँ विदिन है, टिपिए जाँच चाहिँ विदिन 3 घन्टाभित्र चाहिँ गर्यो भने चाहिँ यो पोजिटिभ देखिराखेको छ भने यसले के इन्डिकेट गर्छ त भन्दाखेरि भने यसले इन्डिकेट गर्छ कि यो बिरामीलाई चाहिँ इस्केमिक स्ट्रोक भएको छ भन्ने कुरालाई चाहिँ इन्डिकेट गर्छ, इस्केमिक स्ट्रोकलाई चाहिँ इन्डिकेट गर्छ, ठिक छ। ओके, स्ट्रोकको म्यानेजमेन्ट चाहिँ के होला त भन्नुहोस् त? स्ट्रोकको म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। जति सक्दो चाँडो चाहिँ यसको म्यानेजमेन्ट गरियो, हामीले रिफर गर्न सकियो भने बिरामीको ज्यान त्यति नै सेभ हुन्छ है। अब मेन कुरा चाहिँ के भनिन्छ भने स्ट्रोकको म्यानेजमेन्टमा टाइम एकदम धेरै आवश्यकता हुन्छ, टाइम एकदम धेरै महत्त्वपूर्ण कुरा चाहिँ हुन्छ है। अब म्यानेजमेन्ट हामी स्टेप बाई स्टेप लेख्दै जाँदाखेरि सबभन्दा पहिला त हामी के भन्छौँ भने रिफर टु, हाम्रो हेल्थ पोस्ट लेभलमा छैन, refer to higher center as soon as possible हैन। जति सक्दो चाँडो चाहिँ हामीले रिफर चाहिँ गर्नुपर्छ। तर रिफर गर्नुभन्दा अगाडि चाहिँ हामीले नोट एउटा गरिदिनुपर्छ है त। नोट के गरिदिनुपर्छ भने एक्ज्याक्ट है त, एक्ज्याक्ट टाइम अफ सिम्टम चाहिँ हामीले exact time of symptoms onset है, कुन बेला चाहिँ सिम्टम सुरु भयो त्यो चाहिँ के गरिदिनुपर्छ भने नोट गर्नुपर्छ। अर्को कुरा बिरामीको एयरवे है, बिरामीको एयरवे हैन, त्यसपछि बिरामीको ब्रेदिङ हैन, त्यसपछि सर्कुलेसन, एयरवे, ब्रेदिङ, सर्कुलेसन, यी कुराहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मेन्टेन गरिदिनुपर्छ है। यो कुरा चाहिँ मेन्टेन गर्नुपर्छ। अब हस्पिटलमा लग्यो भने बिरामीको अरू फर्दर जाँचहरू जस्तो कि केही ब्लड ग्लुकोज जाँच हैन, त्यसपछि IV access, IV line open गर्छन् हैन, यति गरेर के गर्छ त सिटी स्क्यानको लागि चाहिँ पठाइदिन्छ इमिडिएटली हैन। र सिटी स्क्यानको लागि चाहिँ पठाइसकेपछि डायग्नोसिस भइसकेपछि हैन, डायग्नोसिस भइसकेपछि यदि आर्टरीमा चाहिँ क्लट छ हैन, त्यो क्लट भएकोलाई हामी के स्ट्रोक भन्छौँ त इस्केमिक स्ट्रोक भनेर चाहिँ भन्छौँ हैन। अब इस्केमिक स्ट्रोकलाई चाहिँ हैन, यो इस्केमिक भनेको त त्यहाँनिर क्लट जम्मा भएर चाहिँ भइराखेको छ नि त हैन, त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त इस्केमिक स्ट्रोक भनेर चाहिँ भन्ने रहेछौँ हैन। अब यो इस्केमिक स्ट्रोकलाई चाहिँ ठिक पार्नको लागि चाहिँ एउटा इन्जेक्सन दिइन्छ, एल्टिपेज हैन, एल्टिपेज हो औषधिको नाम है। यो एल्टिपेज भन्नाले चाहिँ टिपिए हैन, थ्रोम्बोलाइटिक थेरापी भनेर चाहिँ यसलाई भन्छ। थ्रोम्बोलाइटिक के म अहिले आउनु त।
ओके, एल्टिपेज मेडिसिन हो, थ्रोम्बोलाइटिक एजेन्ट हो यो, थ्रोम्बोलाइटिक थेरापी अन्तर्गत चाहिँ पर्छ हैन। यसले चाहिँ के गर्छ भने जुन यो थ्रोम्बस जुन हुन्छ नि ब्रेनको आर्टरीमा यो क्लट भएर बसिराखेको, यसलाई चाहिँ ब्रेकडाउन गरेर सानो सानो पार्छ र यो आफै चाहिँ ब्लडमा चाहिँ डिजोल्भ गराउँछ है। र मोस्ट इम्पोर्टेन्ट यो एल्टिपेज जुन छ टिपिए हैन, यो चाहिँ लगभग लगभग तपाईँको 3 देखि लिएर 4 घन्टाभित्र है, 3 देखि 4 घन्टाभित्र नै बिरामीले चाहिँ चलाउनु पर्छ। त्यही भएर यसलाई चाहिँ गोल्डेन आवर भनेर पनि भनेको छ है। र अर्को कुरा कुन बेला त भन्दाखेरि भने यो ब्रेनमा यदि ब्लिडिङ भएको छैन भने है, दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। ब्रेनमा ब्लिडिङ नभएको बेला है, यदि हेमोरेजिक छ भने त्यो चाहिँ चल्दैन। र अरू अरू पनि क्राइटेरिया हुन्छ, जस्तो कि ब्लड प्रेसर पनि कम भएको हुनु पर्यो, 180 भन्दा कम हुनु पर्यो हैन। त्यो व्यक्तिलाई कुनै किसिमको ब्लिडिङ डिसअर्डर छैन भने, अथवा कुनै कुनै बिरामीको कस्तो हुन्छ भने हार्टको सर्जरी भएको हुन्छ हैन, त्यसमा पिटिआइएनआर तलमाथि भइरहेको हुन्छ, अलरेडी एन्टिप्लेटलेट थेरापी चाहिँ मा चाहिँ बसिरहेको हुन्छ हैन। त्यस्तो बिरामी छ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तोमा यो टिपिए चाहिँ दिन चाहिँ मिल्दैन। त एउटा चाहिँ यो पनि भयो है। र अरू पनि मेडिसिनहरू यसको साथसाथै अब फर्दर म्यानेजमेन्ट गरिसकेपछि के गर्छ त बिरामीलाई केही औषधिहरू चलाउँछ यो फर्दर क्लोट नबस्नको लागि, जस्तो कि एस्प्रिन हैन, त्यस्तै अरू के भन्दाखेरि भने क्लोपिडोग्रेल है, यो औषधिहरू चलाउँछ हैन। एन्टिकोआगुलेन्ट मेडिसिनहरू जस्तो कि हेपारिन हैन, हेपारिन है, त्यसपछि वारफारिन है, यो औषधिहरू चाहिँ चल्छ, ठिक छ। अब सर्जिकल अपरेसनहरू पनि हुन्छ, यो न्युरो अपरेसनहरू, जसमा चाहिँ के गर्छ भने जुन क्लट हुन्छ नि त यो आर्टरीमा, यहाँ क्लट बसेर चाहिँ बसेको छ भने यो क्लटलाई नै रिमुभ गर्ने एउटा अपरेसन हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने थ्रोम्बेक्टोमी भनेर चाहिँ भन्छौँ, थ्रोम्बेक्टोमी हैन। र यसलाई चाहिँ मेकानिकल है, यसलाई चाहिँ के भन्छ त भन्दाखेरि भने मेकानिकल थ्रोम्बेक्टोमी भनेर चाहिँ भन्छौँ। यो पनि के हो त न्युरोसर्जन डक्टरहरूले क्याथेटर लगाएर यसले के गर्छ त निकाल्ने काम चाहिँ गर्छ। र यो पनि 6 देखि 24 घन्टाको भित्रमै के गर्नुपर्छ त अपरेसन चाहिँ यसको टाइमिङ our चाहिँ हुन्छ। अर्को के त भन्दाखेरि भने अब अरू सर्जरीको कुराहरू छन्, हेमोरेजिक छ भने डक्टरले त्यसको चाहिँ अब न्युरो इन्टरभेन्सन सर्जरीहरू चाहिँ हुन्छ, ब्लिडिङ कन्ट्रोल गर्छ हैन। त्यसपछि के गर्छ त इन्ट्राक्रेनियल प्रेसर बढिरहेको हुन्छ त्यो चाहिँ कम गर्छ मेनिटोल दिएर हैन। आइभी एन्टी हाइपरटेन्सिभ हैन, आइभी एन्टी हाइपरटेन्सिभ यो हाम्रो लेभलमा सोध्दैन, जस्ट अलिकति बुझिराख्नु हैन। र अर्को कुरा भिटामिन के दिन्छ यदि वारफारिन दिइराखेको छ भने हैन। र आइसिपी चाहिँ के भन्छ त भन्दाखेरि भने कम गर्नको लागि, इन्ट्राक्रेनियल प्रेसर कम गर्नको लागि मेनिटलहरू चलाउँछन् हैन। र सर्जरीमा क्रेनियोटोमी सर्जरी हुन्छ। र जुन अघि चाहिँ हामीले कुरा गऱ्यौँ नि, यो नसा चाहिँ ब्रेनको यस्तो फुलिहाल्छ नि एन्युरिजम है, यसलाई चाहिँ के गर्छ त क्लिप गरिदिन्छ, यसलाई चाहिँ क्लिप गर्छ अथवा यसमा जाली लगाउँछ है। यो अस्ति अस्ति हामीले न्युजमा सुनेको नि कि इन्डियाको बलिउड स्टार सलमान खानलाई यो प्रब्लम रहेछ ब्रेन एन्युरिजम भनेर है। त यो पनि धेरै स्टारहरूमा चाहिँ देखा चाहिँ परिरहेको हुन्छ। अब म्यानेजमेन्टको कुराहरूमा खासै हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ इम्पोर्टेन्ट छैन। कम्प्लिकेसन हैन, अब कम्प्लिकेसनमा चाहिँ के, अब ब्रेन स्ट्रोक आफैमा एउटा के छ त कम्प्लिकेसन छ है। अब नर्सिङ केयरहरूमा चाहिँ विशेष क्वेसनहरू चाहिँ सोध्छन् हैन। नर्सिङ केयरमा चाहिँ के के गर्नुपर्छ भनेर सोध्यो भने चाहिँ अब स्ट्रोकको बिरामीको बेडको पोजिसनिङको कुराहरू हैन, एभ्री 2 आवर्समा चाहिँ पोजिसन चेन्ज गर्नुपर्छ। लिम्बको एलाइनमेन्ट चाहिँ राम्रोसँग राखेर राख्नुपर्छ। प्रेसर सोरबाट चाहिँ बेड सोर प्रेसर सोरबाट बचाएर राख्नुपर्छ हैन। र बावेल र ब्ल्याडर केयर गर्नुपर्छ, विशेष गरेर युरिन रिटेन्सनको कुराहरू, पिसाब आफै जाने समस्याको कुराहरू, यी सब कुराहरू चाहिँ नर्सिङ केयर चाहिँ गर्नुपर्छ हैन। त्यस्तै डाइटहरू कस्तो दिनुपर्ने हुन्छ, न्युरोलोजिकल एसेसमेन्ट कसरी गर्नुपर्छ, भाइटल साइनहरू के के लिनुपर्छ, जस्तो कि pulse rate, breath respiration rate हैन, उसको चाहिँ ब्रेनको स्ट्याटस है, आँखाको चाहिँ डाइलेट पुपिल रिएक्टिभ छ कि नन रिएक्टिभ छ, यी कुराहरू चाहिँ तपाईँको नर्सिङ केयरमा जान्छ। त्यस्तै एयरवे म्यानेजमेन्टमा तपाईँको सक्सन गर्नुपर्ने, त्यस्तै अक्सिजन दिनुपर्ने हैन। र विशेष गरेर के हुन्छ त भन्दाखेरि भने यो स्ट्रोक भएको बिरामीलाई अरू पनि एउटा जोखिम हुन्छ। यो यदि सिभियर स्ट्रोक छ भने त्यस्तो बिरामीलाई एस्पिरेसन हुने डर पनि हुन्छ है, कुनै चिज खायो भने त्यसले सर्काउने डर पनि हुन्छ। यो कुराहरू पनि नर्सिङ केयरमा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको चाहिँ छ। ल, यहाँसम्म चाहिँ बुझिएको छ सबैजनाले? ए ठिक छ है। ल, अब अलिकति चाहिँ हामी हिजो र आज पढेकोबाट अलिकति केही क्वेसनहरू तपाईँहरूसँग गर्छु, कतिजनालाई चाहिँ याद रहेछ हैन। ल, यो इनबक्समा चाहिँ म्यासेजमा चाहिँ भन्नु होला हजुरहरूले। क्वेसन चाहिँ केबाट रहेको छ भन्दाखेरि भने डायबिटिज किटोएसिडोसिसबाट हिजो चाहिँ हामीले पढेको नि त, डिकेए, डायबिटिज किटोएसिडोसिस है। डायबिटिज किटोएसिडोसिसमा तीनवटा है त, तीनवटा मुख्य कुरा चाहिँ हामीले पढेको थियौँ है। तीनवटा मुख्य कुराहरू चाहिँ के के हुन्छ, ल एउटा एउटा सबैजनाले भन्दै जानु त यहाँ च्याटमा। तीनवटा मुख्य कुरा चाहिँ के के हुन्छ डिकेएमा? डायबिटिज किटोएसिडोसिसमा तीनवटा मुख्य कुरा, एउटा त मैले लेखिदिएँ ल तपाईँहरूलाई, ग्लुकोज चाहिँ हाई हुन्छ है त, हाई ग्लुकोज लगभग लगभग मोर देन 300 mg पर डेसिलिटर हैन। अर्को चाहिँ के त भन्दा किटोन बडी हैन, अर्को किटोन बडी हुन्छ। र अर्को चाहिँ के त भन्दा मेटाबोलिक एसिडोसिस। ल, हिजो पढेको कुरा चाहिँ आइहाल्यो, इन्सुलिन एब्सोल्युट डेफिसियन्सी, यो पनि सही हो है, हिजो पढेकोबाट यो पनि कुरा चाहिँ आयो है। ल, अब अरू क्वेसन चाहिँ छ के त भन्दाखेरि भने most common causes of in के अरे डिकेए है त। अर्को क्वेसन छ 2 नम्बरमा, डायबिटिज किटोएसिडोसिसको मोस्ट कमन कज चाहिँ के छ? ल भन्नु सबैजनाले, मोस्ट कमन कज चाहिँ के देखिएको छ त डायबिटिज किटोएसिडोसिसको? ओके, मुकेशजीले भन्नुभयो इन्फेक्सन हो, राइट है त। डायबिटिज किटोएसिडोसिसको मोस्ट कमन कज भनेको चाहिँ के रहेछ त? इन्फेक्सन रहेछ। ल, अब अर्को क्वेसन छ के त भन्दाखेरि भने कुस्मोल ब्रेदिङ है त, कुस्मोल ब्रेदिङ, कुस्मोल ब्रेदिङ जुन समस्या छ त्यो चाहिँ डायबिटिज किटोएसिडोसिसमा देखिन्छ हैन। यो चाहिँ के भन्छ भने यो के को समस्या हो, केसँग रिलेटेड समस्या हो? जस्तो कि हार्टसँग हो कि किडनीसँग हो कि हैन, अथवा लङसँग रिलेटेड हो?
लङ्स रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिम्टम हो।
हो, यो चाहिँ रेस्पिरेटरी सिम्टम्स है।
हिजो चाहिँ हामीले पढेको थियो, होइन त? ओके, अब अर्को क्वेसन रहेको छ कि डायबिटिज किटोएसिडोसिसको हामी जब म्यानेजमेन्ट गर्छौँ नि, होइन, डायबिटिज किटोएसिडोसिसको म्यानेजमेन्ट गर्दाखेरि, होइन, डायबिटिज किटोसिसको म्यानेजमेन्ट गर्दाखेरि हामीले दिने फर्स्ट प्रायोरिटी के हो त म्यानेजमेन्टमा? ल, पहिलो बिरामी आउने बित्तिकै फर्स्ट प्रायोरिटी हामी के दिन्छौँ भन्नुहोस् त?
हस्पिटलमा एडमिट गर्ने।
ल, फर्स्ट प्रायोरिटी डिकेए को म्यानेजमेन्टमा फर्स्ट प्रायोरिटी।
सर, एडमिट गर्ने हस्पिटलमा अनि आइभी फ्लुइड थेरापी एनएस दिने।
हो, फर्स्टमा आइभी फ्लुइड दिने, होइन, जसलाई चाहिँ हामी के भनेर भन्छौँ त भन्दाखेरि भने करेक्ट डिहाइड्रेसन है त। पहिलो चाहिँ किटोएसिडोसिसको बिरामीको जुन डिहाइड्रेसन हुन्छ नि त, त्यसलाई हामी पहिलो म्यानेज गर्नुपर्छ। कहिलेकाहीँ क्वेसन आउँछ, the first priority in the DKA management भनेर प्रश्न आयो भने हामीले के त भन्दाखेरि यो डिहाइड्रेसन चाहिँ पहिलो आइभी फ्लुइडबाट, त्यो पनि नर्मल स्लाइनबाट चाहिँ दिनुपर्छ। त्यसपछिको म्यानेजमेन्ट के रहेको छ त भन्दाखेरि भने त्यसपछिको म्यानेजमेन्ट इन्सुलिन थेरापी रहेको छ है। अब अर्को क्वेसन रहेको छ कि फ्रुट ब्रेथ, हैन, फ्रुट ब्रेथ इन डिकेए मा देखा पर्छ, यो यसको कारण चाहिँ के हो, केले गर्दा यो देखा पर्छ, हैन? ग्लुकोजले गर्दा देखा पर्छ कि एसिटोनले गर्दा देखा पर्छ, त्यस्तो स्मेल आउँछ कि युरियाले गर्दा आउँछ कि कार्बन डाइअक्साइडले गर्दा आउँछ?
Acetone sir.
हो, यसको राइट एन्सर के भयो त? एसिटोन। एसिटोनले गर्दाखेरि फ्रुटको जस्तो स्मेल आउँछ डिकेए को बिरामीमा, हैन? अर्को इम्पोर्टेन्ट क्वेसन छ कि डायबिटिज किटोएसिडोसिस मोस्ट कमनली, हैन, मोस्ट कमनली कुन टाइपको डायबिटिजमा देखा पर्छ? टाइप 1 मा कि टाइप 2 मा? मोस्ट कमनली सोध्यो भने हामीले के भन्नु पर्यो त?
Type 1 sir.
हो, डिकेए चाहिँ मोस्ट कमनली, ल सबैजनाले भनिराख्नु भएको छ, धेरै राम्रो है। डिकेए मोस्ट कमनली टाइप 1 डायबिटिजमा चाहिँ देखा पर्छ है। हिजोको चाहिँ के रहेछ त भन्दाखेरि भने यो क्वेसन रहेछ। आज स्ट्रोकबाट चाहिँ आउने क्वेसनहरू जस्तो कि तपाईँको मोस्ट कमन है त, मोस्ट कमन टाइप स्ट्रोकको मोस्ट कमन टाइप के छ भन्नुहोस् त? मैले अप्सनै दिँदैन तपाईँहरूलाई, एन्सर मात्र भन्नु। मोस्ट कमन टाइप के रहेछ? हो, इस्केमिक। इस्केमिक चाहिँ मोस्ट कमन रहेछ है। लगभग लगभग 80% चाहिँ स्ट्रोक के रहेछ त? इस्केमिक नै रहेछ, हैन? स्ट्रोकमा हामीले जचाउनु पर्ने फर्स्ट इन्भेस्टिगेसन के होला? एमआरआई हो कि सिटी स्क्यान हो?
स्क्यान।
हो, सिटी स्क्यान हो है। एकदमै के को लागि त सिटी स्क्यान? तपाईँको हेमरेजलाई कन्ट्रोल गर्नको लागि, हैन? र मोस्ट इम्पोर्टेन्ट कुरा है, यो फास्ट एप्रोच अघि भन्यौँ नि हामीले, यो फास्ट एप्रोच स्ट्रोकमा युज हुन्छ, हैन? ठिक छ। जसमा चाहिँ एबाट के हुन्छ भन्नुहोस् त? एबाट
आर्म विकनेस।
हो, एबाट आर्म विकनेस। यस्तो यस्तो क्वेसनको प्याटर्नहरू हुन्छ ल। कहिलेकाहीँ फास्ट एप्रोच केसँग सम्बन्धित छ अथवा फास्ट एप्रोचमा यो अक्षरले चाहिँ के जनाउँछ भनेर चाहिँ क्वेसन चाहिँ सोध्छ है। अर्को स्ट्रोकबाट मोस्ट कमन क्वेसन चाहिँ हजुरहरूको लागि कि हेमोरेजिक स्ट्रोक है, हेमोरेजिक स्ट्रोकको मोस्ट कमन कज चाहिँ के हो त?
हेमोरेजिक स्ट्रोकको मोस्ट कमन कज। ल भन्नुहोस् त।
हेमोरेजिकको?
अघि पढाएको थिएँ है, अघि पढाएको थिएँ। ल, कसको एन्सर आउला, हेरौँ हेरौँ। ओके, उपेन्द्रजीले हाइपरटेन्सन, लोकेन्द्रजीले मोस्ट कमन कज हाइपरटेन्सन है, हाइपरटेन्सन, उच्च रक्तचापको कारणले गर्दा के हुन्छ त भन्दाखेरि भने, हेलो सर, म एकैछिनमा कल गर्छु सर ल। हेमोरेजिक स्ट्रोकको मोस्ट कमन कज भनेको हाइपरटेन्सन रहेको छ है। ल। ओके, ल, आजको क्लास चाहिँ सनोज सरलाई अलि नभ्याउने भयो है। र आजको क्लास चाहिँ आज एक पिरियड हुने मात्र हजुरहरूलाई जानकारी गर्छु। मेरो पनि अब पढ्नुपर्ने एउटा क्लास हुन्छ होइन, पढाउनु पर्ने भन्दा नि पढ्नुपर्ने। म पनि एक ठाउँमा कतै न कतै क्लास लिड पढिरहेको छु है।
Sir.
So
Excuse me sir.
हजुर।
सर, के भन्छ, 3 महिना 15 दिनको एउटा बच्चा छ होइन?
हजुर।
अनि उहाँको चाहिँ होइन एचबी चाहिँ 9.8 मात्र रहेछ होइन? सिआरपी पनि पोजिटिभ छ।
हजुर।
अनि उहाँको आरबिएस 22 रहेको छ। के गर्नुपर्छ सर? सिआरपी मेन पोजिटिभ छ यसमा।
सिआरपी पोजिटिभ छ भने त अब यो इन्फ्लामेसनले गर्दा हुन्छ होइन? अरू केही इन्फेक्सनको साइनहरू छ कि केही?
त्यति कमन कोल्ड छ, खाँसी चाहिँ एकदमै हुन्छ, नाकबाट पानी बग्ने गर्छ होइन? अनि नानीको आँखाबाट पनि, दुवै आँखाबाट टियर आउँछ।
ए, कति दिन ड्युरेसन कति दिन भयो?
यो ड्युरेसन डाक्टर म आफै म्यानेज गरिरहेको थिएँ होइन?
हजुर।
अनि यता आएर मेबी 6 डेज भयो आज।
6 दिन भयो होइन? अनि सिबिसी गराउँदाखेरि लिम्फोसाइट बढी छ कि कस्तो छ?
एकैछिन छ, एकैछिन छ, एकैछिन।
मलाई पठाइदिनु होला नि त्यो वाट्सएपमा है।
तपाईँलाई एकछिन कल गर्छु वाट्सएपमा।
यदि लिम्फोसाइट बढेको छ भने त्यो भाइरल इलनेस हो होइन? यदि न्युट्रोफिलियाहरू छ भने ब्याक्टेरियल इन्फेक्सन हो, त्यस्तै अनुसार म्यानेजमेन्ट गर्नुपर्छ। यो इन्फेक्सनले गर्दाखेरि हेमोग्लोबिनहरू कम भइरहेछ।
इन्फेक्सनले गर्दाखेरि?
यो आइरन
न्युट्रोफिल छ सर।
आइरन ड्रपहरू दिनु। अनि त्यसपछि सिआरपी बढेको छ भने कस्तो प्रकारको इन्फेक्सन हो त्यही अनुसारको एन्टिब्याक्टेरियल मेडिसिन मिलाउनु।
आइरन ड्रप।
अब यदि रेस्पिरेटरी सिम्टमहरू छ भने एमोक्सिक्लाभहरूमा राख्नु न।
सिक्लामा। अनि यो इन्जेक्सन तपाईँको जोन 250 एमजीमा जाँदैन, दिन मिल्छ नि त?
ए हुन्छ, मलाई वाट्सएपमा गर्नु न, म सल्लाह दिइदिन्छु तपाईँलाई। हुन्छ ल।